खिल निकाल्न सुरु चाहिँ सुकुम्बासी बस्तीबाटै भएको हो।
होइन, विभिन्न ठाउँबाट हुने क्रममा कतिपय हुँदै आएको थियो। यो निरन्तरता हो, निरन्तरता अन्तर्गत भएका कामहरू हुन्। त्यसकारणले सौहार्दपूर्ण ढङ्गले नागरिकलाई एउटा राज्य छ भन्ने कुराको महसुस गराएर गर्नुपर्ने आफ्नो कर्तव्य को निरन्तरता मात्र हो, त्यस्तो विशेष केही होइन। किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ, तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि, भविष्यका लागि राम्रो हुन्छ। जसलाई मालिक हुन मन छ त्यो उसको लागि रासोपा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला। त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त, त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस्। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको थिएँ, वर्षौँदेखि दमित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। अन्य साथीहरूको विषयमा पनि आइरहेको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नुभएको होला। त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, जस्तो मलाई लाग्छ, मैले देखेको जस्तो लागेको छ, त्यो माग्नुपर्छ।
रवि सर अहिले यहाँ संसद सचिवालयमा हुनुहुन्छ, अलिकति विषय सुकुम्बासीकै आइरहेछ। यो वर्ष खिल निकाल्ने भन्नुभएको थियो, खिल निकाल्न सुरु चाहिँ सुकुम्बासी बस्तीबाटै भएको हो।
होइन, विभिन्न ठाउँबाट हुने क्रममा कतिपय हुँदै आएको थियो। यो निरन्तरता हो, निरन्तरता अन्तर्गत भएका कामहरू हुन्। त्यस कारणले सौहार्दपूर्ण ढङ्गले नागरिकलाई एउटा राज्य छ भन्ने कुराको महसुस गराएर गर्नुपर्ने आफ्नो कर्तव्य को निरन्तरता मात्र हो, त्यस्तो विशेष केही होइन।
जस्तो यो सुकुम्बासी बस्तीको व्यवस्थापनमा सरकार लागिरहेको छ, त्यो बिचमा चाहिँ तपाईँको एकदम धेरै खोजी भयो बाहिरबाट होइन, यसमा चाहिँ जवाफ के छ?
खोजी हुनै पर्दैन म, किनभने रासोपाकै सरकार भएपछि म त्यहाँ छँदैछु। त्यस कारणले व्यक्तिगत रूपमा अब यी धेरै ठुलो जिम्मेवारी छ, एउटा यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी भएको हुनाले स्वाभाविक रूपमा मेरो व्यस्तता विभिन्न नीति निर्माण लगायतका भेटघाट यी धेरै यावत अन्तर्राष्ट्रिय सम्बन्ध धेरै कुराहरूमा छ, जुन सार्वजनिक जीवनमा नदेखिने कामहरू पनि हुन्छन्, ब्याक एन्डमा गर्ने कामहरू पनि हुन्छन्, पार्टीका विभिन्न महाधिवेशनमा जाँदै चाहिँ यावत कुराहरूले गर्दा हो। अब खोजी भएको कारण के हुन सक्ला एउटा भने यो विषयलाई लिएर मैले भनेका कुराहरूको आधा अंश मात्र भएर खोजी भएको हुँदा म अहिले पनि जहिले पनि खोज्दाखेरि नीतिका रूपमा, नेताका रूपमा घर घर पुग्न नसकुला, तर नीति चाहिँ हरेक घरमा पुग्नेछ, हरेक भान्सामा पुग्नेछ।
अंश मात्र भाइरल भइदियो के?
नेताका रूपमा व्यक्तिको सामर्थ्य हुन्छ, व्यक्तिको एउटा निश्चित दायरा हुन्छ, एउटा व्यक्ति कति ठाउँमा पुग्न सक्ला र। तर यति चाहिँ म फेरि पनि सबैलाई के बताउन चाहन्छु भने तपाईँहरूसँग जम्का भेट भइहाल्यो, नेताका रूपमा तपाईँको घरमा पुग्न नसकुला, तर नीतिका रूपमा रासोपाको नीति, वर्तमान सरकारको नीति तपाईँको घरमा पुग्नेछ। त्यसले तपाईँहरूलाई अन्ततोगत्वा सहजतामा लैजान्छ।
जस्तो सुकुम्बासी बस्तीबाट जति पनि निस्किरहनु भएको छ अधिकांश खुसी हुनुहुन्छ, अब हामी भूमिहीनहरूले चाहिँ जग्गा पाउने भयो भनेर खुसी हुनुहुन्छ होइन। यो स्थिति पनि बन्यो कि सहजै रूपमा बस्ती छोड्ने स्थिति पनि बन्दो रहेछ नि, यो यसलाई चाहिँ कसरी लिनुभयो हजुरले?
एउटा कुरा चाहिँ सरकारप्रति नागरिकको विश्वास भयो भने यस्तो वातावरण बन्छ। सरकारले केही न केही गर्छ, हाम्रो लागि केही न केही राम्रो गर्छ सरकारले, ठिकै छ त, सरकारले व्यवस्था गर्छु भनेको छ, हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुन सक्दछ। नागरिकको विश्वास प्राप्त गर्नु ठुलो कुरा हो। सरकार त बन्छ, सरकार आज मात्र बनेको होइन, दुई तिहाईको सरकार पनि बने ढले भइरहन्छ, तर जनताको विश्वास भएको सरकार भयो भने नागरिकले पनि कोअपरेट गर्नुहुन्छ, नागरिक पनि सँगसँगै हामी पनि छौँ साथमा भन्नुहुन्छ। अलिकति दुःख त हुन्छ, किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ, तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि भविष्यका लागि राम्रो हुन्छ। हस्,
जस्तो मेरो अर्को एउटा प्रश्न अन्तिम हो यो, म यहाँलाई लम्ब्याउन्न। अहिले पार्टीका केही नेताहरूको विषयमा भिडियोहरू आइरहेछ, जस्तै सांसद बिश्वराज पोखरेलको स्पष्टीकरण पनि आयो, यसमा हजुरको के छ भनाइ र अब हजुरको जवाफ पनि, अनि खगेन्द्र सुनारको विषयमा पनि अहिले कन्ट्रोभर्सी आइरहेछ, यो सोध्नै पर्ने विषय हो, सभापतिको जवाफ चाहिँ धेरैले खोज्नु भएको छ,
हो, मैले पनि यो पनि थाहा पाएको थिएँ, यो पनि तपाईँकै माध्यम मार्फत आम सर्वसाधारण नागरिकमा पुगोस् भन्नका लागि सांसदहरूको अभिव्यक्तिको विषय आएको छ। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको थिएँ, वर्षौँदेखि दमित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। अन्य साथीहरूको विषयमा पनि आइरहेको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नुभएको होला, त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, जस्तो मलाई लाग्छ, मैले देखेको जस्तो लागेको छ, त्यो माग्नुपर्छ। यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यसको लागि रासोपा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ, यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला, त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त, त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस् कि हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हौँ। सबै साथीहरूले यसै कुरालाई मध्यनजर गर्नुहोला। सेवकको भावना हुने बित्तिकै यस्तो किसिमको अभिव्यक्तिहरू मनसपटलमा भए पनि त्यो अभिव्यक्त हुन सक्दैन। त्यसले चाहिँ मलाई लाग्छ अब यो सार्वजनिक रूपमा उहाँले माफी मागिसकेपछि यो सहज भयो होला, तर पनि पार्टीले कुनै न कुनै ढङ्गले यसलाई अझ मेन रूपमा हेर्छ, अनुशासन आयोग छ, हामी हेर्दैछौँ।
त्यसले भयो।
हस्, चाँडै भन्छ।
गृहमन्त्रीको छानबिन समिति कहिले बन्छ?
हस्।
रवि लामिछानेका कुरा त सुनिहाल्नुभयो, पार्टीभित्रका गतिविधिसँग रवि लामिछानेको कडाइ पनि थाहा पाइहाल्नुभयो। अहिले विशेष गरी जुन रूपमा सुकुम्बासीहरू विस्थापित भएका कुराहरू मात्रै आइरहेको छ, सुकुम्बासीलाई व्यवस्थित गर्ने विषयमा पनि रवि लामिछानेले बोलिहाल्नुभयो। रवि लामिछानेले छाती चाहिँ डोजरमा गएर छाती थाप्छु भन्ने विषयलाई पनि उहाँले मजाले चिरफार गर्नुभयो र अहिले सरकार निर्माण भइसके पश्चात यो सरकार कुन गतिमा जान्छ भन्ने विषयमा पनि रवि लामिछानेको जवाब सुनिहाल्नुभयो। वास्तवमा रासोपाका सांसदहरूको पछिल्लो गतिविधिमा उहाँको क्लियर जवाफ आयो। रवि लामिछानेले भन्नुभयो कि हाकिम बन्न नखोजे हुन्छ, अहिले हाकिम बन्नका लागि रासोपा छैन, रासोपामा आएकाहरू हाकिम बन्ने, मालिक बन्ने या हैकम जमाउने यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। उहाँले यो टार्गेट चाहिँ बिश्वराज पोखरेललाई नै दिनुभएको थियो। बिश्वराज पोखरेलले जब हेडमास्टरलाई चाहिँ स्वागत गर्न आएको भन्दै दिएको चाहिँ अभिव्यक्तिलाई उहाँले जवाफ स्वरूप भन्नुभयो कि यो पार्टी हाकिम बन्ने ठाउँ होइन। यद्यपि उहाँले सार्वजनिक रूपमा माफी मागिसक्नु भएको छ, माफी मागेर चाहिँ अझै पार्टीले यस विषयमा गहिराई रूपमा छानबिन गर्छ भन्नुभएको छ। त्यति मात्र होइन दर्शकवृन्द, उहाँले सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङको विषयमा पनि बोल्नु भएको छ कि गृहमन्त्री सुधन गुरुङलाई को विषयमा छानबिन समिति बनाउने भन्ने विषयलाई उहाँले ध्यानमा राखेर छानबिन समिति कसरी अगाडि बढाउने भन्ने कुरालाई पनि जोड दिनुभएको छ। छानबिन समिति बनाउने तयारीमा रहेको सरकार अब कहिले छानबिन समिति बन्छ भन्ने विषयमा उहाँले छिटै बन्छ भन्ने जवाब दिनुभयो र सुधन गुरुङ कमब्याक हुने सम्भावना पनि यति बेला देखिएको छ भन्ने स्वयं रवि लामिछानेको अभिव्यक्तिबाट पनि लिन सकिन्छ। र त्यति मात्र होइन कि पछिल्लो समय सुकुम्बासी व्यवस्थापनसँगै रवि लामिछानेको पछिल्लो गतिविधिलाई पनि जोड दिएर हेर्न सकिन्छ। यो सरकार भर्खरै निर्माण भएको छ, जम्मा 30 दिन कट्यो। 30 दिनको गतिविधिबाट पनि रवि लामिछाने उत्साहित देखिन्छन्। दर्शकवृन्द, रवि लामिछानेसँग सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले हरेक विषयहरू सोधखोज गर्छन्। नियुक्तिका विषयमा पनि उहाँले जानकारी लिएकै हुन्छन्। नियुक्ति मात्र होइन, सरुवा बढुवाको विषयमा पनि रवि लामिछानेसँग जानकारी लिएर मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ काम कार्यवाही अगाडि बढाएका हुन्छन् र अहिलेका गतिविधिहरूमा उहाँले सूक्ष्म अध्ययन गर्नुहुन्छ। रवि लामिछाने आफैले भनिसक्नुभयो कि पार्टीका गतिविधिहरूमा म आफू अहिले बढी व्यस्त छु, विभिन्न निकायका व्यक्तिहरूसँग भेटघाटमा अलि बढी व्यस्त छु र त्यो भेटघाट यसकारण पनि भइरहेको छ कि पार्टी सक्रिय बनाउनका लागि भनिरहनु भएको छ। पार्टीका पछिल्लो कार्यक्रमहरू, पार्टीले गरेका गतिविधिहरूमा रवि लामिछानेका सवाल जवाफ त जारी छन्। दर्शक, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अगाडि बढिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाहीहरू जसरी अगाडि बढिरहेको छ, यो अझै बढाउनका लागि रवि लामिछानेले केही भित्री योजनाहरू बनाइरहेका छन्। र अर्को एउटा कुरा जोडिहालौँ दर्शकवृन्द, रवि लामिछानेले नयाँ वर्षको दिन भनेका थिए कि खिल निकाल्ने वर्ष हो भनेर। नयाँ वर्षको दिन खिल निकाल्ने वर्षको रूपमा रवि लामिछानेले भन्दै गर्दा आज रवि लामिछानेले यहीँ बसेर भन्नुभयो कि त्यो खिल निकाल्ने यात्रा सुरु भएको छ, त्यो आजैबाट, अर्थात् सुकुम्बासी बस्तीकै चाहिँ यात्रालाई उहाँले खिल निकाल्ने वर्षको रूपमा लिनुभएको छ। उहाँले खिल निकाल्ने वर्ष सुकुम्बासी बस्तीसँगै जोडेर भनिरहँदाखेरि कतिपयले बुझिसक्नु भएको छ कि रवि लामिछानेको यो अभिव्यक्तिलाई अझ गम्भीर रूपमा हेर्नेछन् र उहाँले अतिरञ्जित पनि नहुन अनुरोध गरेका छन्। भिडियो छोटो काटेर आयो, आफूले सुकुम्बासीकै बस्तीमा डोजर चल्दाखेरि आफू ज्यान थाप्ने छु भन्ने विषय चाहिँ अतिरञ्जित बनाइयो भनेर रवि लामिछानेले भनिसक्नु भएको छ। त्यो वास्तविक सुकुम्बासीको पीडालाई मध्यनजर गरेर सुकुम्बासी यदि नक्कली सुकुम्बासीहरूको पक्षमा चाहिँ उहाँले ढाड छाप्छु या सडकमा गएर डोजरमा गएर ढाड छाप थाप्छु भनेर भनेको होइन भनेर रवि लामिछानेले भनिसक्नु भएको छ। यी यावत विषयले पनि केन्द्रित गर्न सकिन्छ कि रवि लामिछानेको चाहिँ अहिलेको यो सरकारप्रतिको दृष्टिकोण, अर्थात् पार्टी चलाइरहँदाखेरि सरकारसँगै सहकार्य गरेर अगाडि बढेको प्रश्न देखिन्छ। र यो सुकुम्बासी बस्ती हटाउन पनि रवि लामिछाने र बालेन शाहको छलफल भएको थियो। छलफल पश्चात मात्रै बालेन शाहले फेसबुकमा सार्वजनिक रूपमा सम्बोधन गरेका थिए। दर्शकवृन्द, यहाँ प्रश्न बुझिन्छ, रवि लामिछानेको यो अभिव्यक्तिबाट बुझिन्छ कि प्रष्ट रूपमा उहाँहरू बीच छलफल भएको थियो। छलफल पश्चात मात्र 6 बजे बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। र अब सुदन गुरुङको कमब्याक पनि देखियो, सुदन गुरुङको कमब्याक पनि सम्भावना देखियो, किनकि छानबिन समितिले यस विषयमा गम्भीर रूपमा सूक्ष्म रूपमा अगाडि बढाउनेछ र त्यो अगाडि बढिसकेपछि यसका जवाफहरू मजाले प्राप्त हुनेछ। यी सबै विषयहरूले रवि लामिछानेबाट प्रश्न हुन्छ कि अब को सरकार कुन गतिमा अगाडि बढ्छ भनेर। सरकारले गरेका केही काम कारबाहीहरूप्रति असन्तुष्ट छन् रवि लामिछाने भन्ने विषय पनि यहाँबाट क्लियर भएको छ, त्यो होइन भन्ने देखियो। यिनै विषयहरू आज हामीले रवि लामिछानेसँग प्रश्न राख्यौँ र जवाफ पनि पायौँ। दर्शकवृन्द, हामी निरन्तर खबरदारी पनि गर्नेछौँ, सरकारले काम गतिविधिहरू कसरी अगाडि बढाउनेछ त्यस विषयमा पनि खबरदारी गर्नेछौँ। लालीगुराँस.com हेर्दै गर्नुहोला।